नेपालको राष्ट्रिय सचिवालय सिंहदरबारमा आगो लगाउँदा खुसी हुने को हुन्छ? सर्वोच्च अदालतमा आगो लगाउँदा खुसी हुने को हुन्छ? संसद भवनमा आगो लगाउने को हुन्छ? राष्ट्रपति कार्यालयमा आगो लगाउने को हुन्छ र को खुसी हुन्छ? त्यो आगो लगाउन जानेहरू कसले परिचालित गरेको थियो? आज चाहिँ कुनै यो रहस्यमा छैन। मानिसहरू त्यो 24 गतेको घटनालाई एउटा रहस्यमा धकेल्ने कोसिस गरेको म पाउँछु। राति 10 बजे नारायणहिटीमा दरबारभित्र चाहिँ गोली चल्यो, रहस्यमय ढङ्गले एउटा परिवार सकियो, अर्को परिवार बाँकी रह्यो भन्ने ढङ्गको रहस्य यसमा केही पनि छैन। आगो बाल्न जाने, आगोको पुल्ठा लिएर चाहिँ आगो सल्काउन जानेहरूका भिडियो क्लिपहरू सार्वजनिक छन्। मैले केही दृष्टान्त भन्छु तपाईँहरूलाई। नेपाल ल क्याम्पसको सोभियु सभापति एकजना ढुङ्गेल थरको व्यक्ति एट्याक सर्वोच्च अदालत भन्दै सर्वोच्च अदालत आगो लगाउन पुगेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना खरेल थरको वकिल पनि त्यो कामको सुरुवात गर्न पुगेका छन्। यो हो कि होइन? संसद भवनमा आगो लगाउन जाने एकजना खेलाडी, एकजना इभेन्ट म्यानेजर के हो? उहिले बाउले चाहिँ देउरालीमा राजा भेटियो, देउरालीमा रानी भेटियो भन्दै गीत लेख्थे। छोराले चाहिँ त्यहाँ गएर सभ्य समाजमा बोल्न नमिल्ने शब्दहरू बोल्दै गाली गलौज गरेर उक्साएको त्यो खालका गतिविधिहरू गरेको देखिन्छ। यी भिडियोहरू छन्, मैले कुनै आरोप लगाएको छैन। सिंहदरबारमा आगो लगाउन जानेहरू को थिए? को सेलिब्रेटी थिए? को सेलरोटी थिए? यी दुवै पात्रहरूको बारेमा हामीले खोजी गर्नुपर्छ। खेल क्षेत्रका हुन् कि कला क्षेत्रका, कुन कुन क्षेत्रका सेलिब्रेटीहरू थिए, ती सबैको बारेमा पनि हामीले हेर्नुपर्छ। राष्ट्रपति कार्यालयमा आगो लगाउने यी सबैका बारेमा हामीले तथ्य खोजी गर्नुपर्छ।